रविजी हिजो अमेरिकामा बस्दा सँगै बस्दा जो लेभलको सोचाइ थियो त्यो लेभलको मान्छे आएर यहाँ गृहमन्त्री बन्नु र पार्टी सभापति बन्नु र त्यहाँ पनि यति सिट ल्याएर पपुलारिटी जमाउनु भनेको त्यो चान्चुने कुरा होइन पनि। र त्यसको तुलनामा प्रधानमन्त्री बन्नु त केही पनि होइन जस्तो लाग्छ मलाई त। सम्भावना त छन् जस्तो लाग्छ जनताहरूको। अब मैले भनेर अरूले भनेर भन्नुभन्दा पनि धेरै जहाँ पनि तपाईँको हेर्नुहोस्, अमेरिकाको कोही सपिङ सेन्टरमा गएको हुन्छु, रविजीको कुरा चल्या हुन्छ। चिन्ता नेपालीहरूलाई रविको छ र नेपालप्रतिको छ। अब तपाईँको कतारमा मेरो ट्रान्जिट थियो 3 घन्टाको, त्यहाँ पनि नेपालीहरूले रविजीकै बारेमा कुरा गरेको सुनिरहेको थिएँ। अब यहाँ नेपालमा आइयो प्रत्येक ठाउँहरूमा, गाउँमा, जिल्लामा चिया पसलहरूमा रविजीकै चियो भन्नाले चर्चा चलेको देखिन्छ र सबैको गुनासो सरकारप्रति, चासो रविजीप्रति र सहानुभूति रविजीप्रति भएको पाएको छु मैले। जति मान्छेहरूले सोचेका छन् उहाँले केही सकारात्मक काम पनि गर्नुभएको छ, त्यसको परिणामले रबि लामिछाने नेपालको प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने जनताको भावना चाहिँ बुझिन्छ। जति दिन जेलमा राख्छन् त्यति दिन उनलाई चाहिँ त्यति फाइदा हुन्छ भन्छन्। रविलाई मात्रै किन, अरू मान्छेहरू पनि त, अरू पार्टीका मान्छेहरू पनि छन्, किन आफ्नोलाई
काखा अर्कोलाई पाखा।
काख पाखा किन गरिएको होला, अब यसले के दिन्छ त सन्देश जनमानसमा भन्ने कुराहरू त क्वेसन आइरहेको छ। जनता मैले पनि सोच्ने के हो भने त्यही हो, बाहिरैबाट सोध खबर गरेर उहाँ देशै छोडेर जाने मान्छे त होइन, उहाँलाई चाहिँ त्यसरी अनुसन्धानमा राखेर गरेको भए हुन्थ्यो भन्ने मैले मात्रै होइन कि अरूले पनि, जसले पनि सोच्ने, तपाईँले पनि सोच्नुहुन्छ, प्राय जनताले सोचिरहेको कुरा हो त्यो। रविजीले स्ट्रगल गरेर राम्रो पोजिसनमा हुनुहुन्थ्यो, 17-18वटा स्टोरहरू थिए, बिजनेस बिग बिजनेस थियो होइन। अब त्यसको जेनरल म्यानेजर हुनुहुन्थ्यो, उहाँले थुप्रै स्टोरहरूलाई धेरै कर्मचारीहरू भनौँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ ह्यान्डल गर्नुहुन्थ्यो र प्राय स्टोरहरू खोल्ने, ठाउँ ठाउँमा बिजनेस भिजन मिसन प्लानहरू बनाउने त्यस्तो काममा पार्टिसिपेट हुनुहुन्थ्यो। अहिले उहाँलाई भेट्ने प्रयास त गरेको थिएँ मैले, भेट्न सकिएन, कहिले कता कहिले कता त्यो ऊ पनि भएन, स्केड्युल पनि। र म त्यहाँ अमेरिका गइसकेपछि रविजीसँग काम गर्ने अवसर मिलेको थियो, हामीले सँगै काम गरेका थियौँ र सँगै बस्ने अवसर पनि मिलेको थियो। हामीहरू उहाँकै घरमा बस्थ्यौँ, कलाकार 4-5 जना कलाकार साथीहरू, र नजिकैबाट चिन्छु रविजीलाई। एउटै कम्पनीमा काम गर्थ्यौँ हामीले।
कम्प्युटर IT सम्बन्ध नै?
होइन, त्यो चाहिँ फास्ट फुडसँग रिलेटेड थियो अनि फास्ट फुड रेस्टुरेन्ट हो। रविजीसँग हामीसँगै एउटै घरमा एउटै किचनमा खाना पकाएर खाने गर्थ्यौँ। स्याटरडे सन्डे आयो भने रमाइलो गर्थ्यौँ। अनि त्यस पछाडि साथीभाइ भनेपछि धेरै हुरुक्क हुने मान्छे हो उहाँ चाहिँ। स्याटरडे सन्डेमा उहाँ हामी बसेको ठाउँमा थुप्रै ग्यादरिङ हुने गर्थ्यो। उहाँलाई रातैभरि गीत सुनेर गीत गाएर बिताएको क्षणहरू मलाई याद छ।
यो बिचमा तपाईँ अमेरिकामा काम गर्दै गर्दा तपाईँले अस्ति नै पनि खुलाउनु भएको थियो, रबि लामिछानेजीसँग एकदम नजिक भएर हामी सँगै सहकार्य गरेर काम गरेको पनि भन्नुभएको थियो। अहिले रविजीको बारेमा केही थोरै कुराकानी गरौँ। उहाँ प्रहरी हिरासतमै हुनुहुन्छ, तपाईँलाई पनि थाहा होला, सायद नेपाल आएको बेला भेट्ने त्यो अवसर मिल्यो कि मिलेन त्यो त छुट्टै पाटो छ। रविजी र तपाईँहरूको सम्बन्ध पहिलेदेखि निकट थियो है?
हजुर, अब अहिले उहाँलाई भेट्ने प्रयास त गरेको थिएँ मैले, भेट्न सकिएन, कहिले कता कहिले कता त्यो ऊ पनि भएन, स्केड्युल पनि। र म त्यहाँ अमेरिका गइसकेपछि रविजीसँग काम गर्ने अवसर मिलेको थियो, हामीले सँगै काम गरेका थियौँ र सँगै बस्ने अवसर पनि मिलेको थियो। हामीहरू उहाँकै घरमा बस्थ्यौँ, कलाकार 4-5 जना कलाकार साथीहरू, र नजिकैबाट चिन्छु रविजीलाई।
सँगै एउटै अफिसमै काम गर्नुभयो?
एउटै कम्पनीमा काम गर्थ्यौँ हामीले।
कम्प्युटर IT सम्बन्ध नै?
होइन, त्यो चाहिँ फास्ट फुडसँग रिलेटेड थियो अनि फास्ट फुड रेस्टुरेन्ट हो।
ए, तपाईँ रेस्टुरेन्टमा पनि काम गर्नुभयो?
हजुर।
तपाईँको सुरुवाती दिन थियो होला त्यो बेलामा?
सुरुवाती दिन थियो।
रविजी पनि त्यहाँ सेटल भइसक्नु भएको थियो कि त्यो बेलामा?
रविजीले स्ट्रगल गरेर राम्रो पोजिसनमा हुनुहुन्थ्यो, 17-18वटा स्टोरहरू थिए, बिजनेस बिग बिजनेस थियो होइन। अब त्यसको जेनरल म्यानेजर हुनुहुन्थ्यो, उहाँले थुप्रै स्टोरहरूलाई धेरै कर्मचारीहरू भनौँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ ह्यान्डल गर्नुहुन्थ्यो र प्राय स्टोरहरू खोल्ने, ठाउँ ठाउँमा बिजनेस भिजन मिसन प्लानहरू बनाउने त्यस्तो काममा पार्टिसिपेट हुनुहुन्थ्यो।
त्यो बेलाको रबि लामिछाने र अहिलेको रबि लामिछाने कतिको फरक भन्नुभएको छ?
अब अहिले त अब उहाँ धेरै नेपाली जनताले मन मन्दिरमा राख्नु भएको छ उहाँलाई होइन। यो फ्याक्ट कुरा धेरै मान्छेहरूले मन पराउनु भएको छ। र पहिले पनि राम्रै हुनुहुन्थ्यो, फ्रेङ्क हुनुहुन्थ्यो। उहाँ बस्दा साथीभाइ भन्ने सबैसँग हेलो हाई गर्ने खालको बानी थियो उहाँको। अब अहिले उहाँ माथिल्लो लेभलसम्म पनि पुग्नुभयो। अहिले कतिपय कुराहरू अब मुद्दा पनि चलिरहेको छ। अब अहिले र पहिलेमा त धेरै कुरा फरक छ।
जस्तो रविजीसँग बिताएका केही रमाइलो पलहरू सम्झिन लायकका त्यस्ता छन् अविस्मरणीय क्षणहरू?
अब एब्सोल्युटली रविजीसँग हामीसँगै एउटै घरमा एउटै किचनमा खाना पकाएर खाने गर्थ्यौँ। स्याटरडे सन्डे आयो भने रमाइलो गर्थ्यौँ। अनि त्यस पछाडि साथीभाइ भनेपछि धेरै हुरुक्क हुने मान्छे हो उहाँ चाहिँ। स्याटरडे सन्डेमा उहाँ हामी बसेको ठाउँमा थुप्रै ग्यादरिङ हुने गर्थ्यो। अनि त्यस पछाडि उहाँलाई रातैभरि गीत सुनेर गीत गाएर बिताएको क्षणहरू मलाई याद छ। उहाँ कलाकार भनेपछि गीत सङ्गीत भनेपछि साह्रै हुरुक्क हुने मान्छे हो उहाँ। अनि कलाकारहरूसँग बढी बस्न रुचाउनुहुन्थ्यो। हामीहरू पनि रविजीसँगै बस्ने अवसर पायौँ केही कलाकार साथीहरूले। अनि छन् थुप्रै छन् त्यस्ता त्यस्ता क्षणहरू त।
यो गीत गाएर रात बिताउनु तपाईँहरू,
एकदमै
कस्तो रमाइलो हुन्थ्यो होला है त्यहाँ।
एकदमै रमाइलो हुन्थ्यो। स्याटरडे सन्डे 2 दिन त अब सँगै बस्दाखेरि घरमै बसेर सँगै खाने सँगै बस्ने थुप्रै साथीहरूको गेट टुगेदर हुन्थ्यो।
त्यो कुनै समय हेर्नु त सँगै बसेको साथी एक समय त उपप्रधानसहित गृहमन्त्री दुईचोटि हुनुभयो, कतिको गर्व लाग्दो रहेछ नि साथीको प्रगति हुँदा।
एकदमै त्यसले मोटिभेट गर्छ। म कस्तो लाग्छ भने थुप्रै साथीहरू हुनुहुन्छ यहाँ पनि नेपाल सरकारमा धेरै माथिल्लो ओहदामा पुगेको साथीहरू हुनुहुन्छ, उता पनि अमेरिकामा पनि विभिन्न लेभलमा माथिल्लो लेभलमा काम गर्ने साथीहरू हुनुहुन्छ। अब रविजी पनि त्यस्तै हो। उहाँले गरेका कामहरू जसरी काम अगाडि बढिराख्नु भएको छ, जसरी उहाँले अब त्यो लेभलबाट आएर नेपालमा एउटा पार्टी नै खोलेर त्यो त एउटा कल्पनै गर्न नसकिने कुरा थियो, हामीले सोचेकै कुरा थिएन होइन। त्यसरी जम्प गर्दा अवश्य पनि अनौठो पनि लाग्छ अनि त्यस पछाडि तपाईँको मोटिभेसन पनि प्राप्त हुन्छ।
जस्तो अहिले रविजीलाई सहकारी प्रकरणमा सहकारी ठगेको अथवा सहकारीको रकम अपचलन गरेको भन्दै केही महिनै भयो होला, अहिले त लगभग लगभग 3 हप्ता बढी भइसक्यो, 4 हप्तै पुग्न लागिसक्यो। पार्टी कार्यालयबाट गिरफ्तार गरियो। त्यो बेला प्रहरी हिरासतमा हुनुहुन्छ, कास्कीमा हुनुहुन्छ, तर अहिले अध्ययन अनुसन्धानको लागि अथवा बयानको लागि रूपन्देही जिल्ला अदालत अथवा रूपन्देहीमा हुनुहुन्छ। बिचमा भेट्ने समय मिलेन अथवा के भयो, तपाईँले भेट्न खोज्नु भएन?
मैले भेट्न खोजेको पनि हुँ। पोखरा तिहारको मौका थियो, पोखरा जाने प्लान बनाएको थिएँ, अलिकति टाइम मिलेन। आएको बेलामा त प्रत्येक वर्ष भेट हुन्छ नै होइन, हामी सँगै काम गरेको साथी सँगै एउटै ठाउँमा बसेको। यसपटक चाहिँ हुन सकेन, मेरो समय पनि त्यस्तै थियो होइन। प्रयास गरेँ अनि त्यस पछाडि कहिले उहाँ पोखरा कहिले अर्को ठाउँमा भएको हुनाले भेट हुन सकेन।
जस्तो रविजीलाई अहिले जुन यो सहकारी ठगी प्रकरणको त्यो आरोप लगाएर गिरफ्तार गरिएको छ नि, यो विषयमा चाहिँ तपाईँको भनाइ के रहन्छ? रविजीलाई गिरफ्तार गर्नु सही थियो, गलत थियो, अथवा धेरैले त अनुसन्धान बाहिरबाट गरेको भए नि हुन्थ्यो भन्ने प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ।
अब यो विषयमा मलाई एक्ज्याक्टली थाहा छैन होइन, डिटेल थाहा छैन के हो कसो हो, आन्तरिक कुराहरू मलाई थाहा पनि छैन। म राजनीति पनि त्यति जान्दिनँ, राजनीतिक अब बाहिर बसेर अमेरिका बसेर नेपालको राजनीति भित्रै रूपमा अब के भएको छ त्यो केसको बारेमा डिटेल थाहा छैन मलाई। अब तर जनमानसमा त्यो नगरेको भए हुन्थ्यो, बाहिरबाट पनि उहाँलाई के अरे लिएर सोधपुछ गर्न सकिन्थ्यो कि त सबैलाई त्यस्ता मान्छेहरू त कति छन् कति गर्न त्यही अनुसारको गरेको भए न्यायपूर्ण हुन्थ्यो भन्ने भनाइहरू सुन्न पाइएको छ। तर डिटेलली अब के भएको हो त्यो पर्सनल्ली उहाँको केसको बारेमा सहकारीको प्रकरणको बारेमा मलाई त्यति थाहा छैन।
किनकि वैकल्पिक शक्तिको रूपमा उदाएको अथवा रविजीले नेतृत्व गरेको पार्टी छोटो समयमा संसदमा पुग्यो, 21 सिट उहाँहरूको छ अहिले, चौथो ठुलो राजनीतिक दलको रूपमा रासपा स्थापित भएको छ होइन। बिचमा पनि नागरिकताको केसमा गृहमन्त्री पदै गएर उपनिर्वाचन भएर फेरि उहाँ गृहमन्त्री पदमै आउनुभयो। कहिले श्रीमतीको कुरा आउँछन्, कहिले पासपोर्टकै कुरा आइरहेछन्, अहिले पनि कहिले सहकारी ठगी प्रकरणका केसहरू आइरहेछन्, आपराधिक साङ्गठनिक मुद्दाका कुराहरू आइरहेछन्। बारम्बार रविजीलाई मात्रै प्रहार गर्नुको केही छ होला, के बुझ्नु भएको छ तपाईँले? रविजीलाई मात्रै बारम्बार प्रहार भइरहेको छ नि यसरी हेर्दाखेरि त।
हो, अवश्य पनि च्यालेन्ज त मान्छेलाई प्रगतिसँगै च्यालेन्ज पनि आउने गर्छन् र च्यालेन्जलाई सजिलै समाधान गर्नुभएको छ जस्तो लाग्छ मलाई र पपुलारिटी राम्रै छ जस्तो लाग्छ। नेपालमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रबि लामिछाने भनेर सबैले यहाँ चाहिँ उहाँको चर्चा परिचर्चा भइरहेको र उहाँका फलोवर्सहरू धेरै हुनुहुन्छ। अब त्यो विषयमा त अब कोर्टमा गइसकेको अवस्था छ होइन, कोर्टले डिसिजन गर्ला कहाँ के हो होइन, डिटेल रूपमा आउला। अब त्यति मलाई जानकारी छैन त्यो बारेमा।
ओके, भनेको यो प्रहार भइरहँदाखेरि चाहिँ अलिकति चित्त दुखाइ पनि त होला नि त। तपाईँहरू विदेशमा बस्ने धेरैले के भन्नुहुन्छ भन्दाखेरि नेपालको राजनीतिक अवस्था अलि फोहोरी भयो, देशमा बसेर गरेर खान सक्ने अवस्था भएन र परदेशी हौँ हामी भनेर धेरैले भनेको सुन्छौँ है, हामीले सुनेका कुरा हुन्।
अब त्यो त
रवि
एब्सोल्युटली नेपालमा त्यही हो, हजुरले कभर गरिहाल्नुभयो। रविलाई मात्रै किन, अरू मान्छेहरू पनि त, अरू पार्टीका मान्छेहरू पनि छन्, किन आफ्नोलाई
काखा अर्कोलाई पाखा।
काख पाखा किन गरिएको होला, अब यसले के दिन्छ त सन्देश जनमानसमा भन्ने कुराहरू त क्वेसन आइरहेको छ। अवश्य पनि यसको छिनोफानो छिटै भएको राम्रो। राजनीतिक तौरबाट राष्ट्रले, राजनीतिक पार्टीहरूले सबैले सोच्नु जरुरी पनि छ। देशको लागि रविजीले राम्रो गरेको जनताहरूले महसुस गरिरहेका छन् भने नेपाल त आफू हामी सबै मिलेर बनाउने हो होइन, उहाँ लगाए सबै पार्टीहरू मिलेर गर्नुपर्ने हो र न्याय त सबैलाई बराबर हुनुपर्छ जस्तो लाग्छ मेरो तर्फबाट।
तपाईँलाई चिन्तन पनि होला नि, नेपालको यो राजनीतिक सुध्रियो भने हामी नेपाल फर्केर केही गर्ने वातावरण बन्यो भने हामी नेपालै फर्किन चाहन्छौँ नि, किन विदेशमा आएर दुःख पसिना बगाउन चाहन्छौँ र भन्ने विदेशमा रहनेहरूको त्यो भाव पनि छ होला नि एकतार्फ।
त्यो त सबैको हुन्छ नै। नेपाल मान्छेहरू कमाउन कहाँ कहाँ जान्छन्, फर्किने त आफ्नै घर हो। त्यसैले त्यो त सबैको सपना हुन्छ र आफ्नो देश, आफ्नो आमा, आफ्नो मातृभूमि राम्रो बनोस्, वातावरण राम्रो बनोस्, राजनीतिक तौरबाट विकास होस्, राजनीतिक तौरबाट न्यायपूर्ण कुराहरू हुन् भन्ने त सबैको कल्पना हुन्छ र बाहिर बस्ने नेपालीहरूले पनि सोच्ने त्यही हो। मलाई त के लाग्छ भने बाहिर बसे पनि नेपालीको मन नेपाली हुन्छ र नेपालप्रतिकै माया हुन्छ जस्तो लाग्छ।
कतिले त रविजीलाई सरकारले प्रतिशोध साधो भन्ने समेत आरोप लगाइरहनु भएको छ र अहिले त रासपाका सबै नेता कार्यकर्ताहरू सडकमै आन्दोलनमा उत्रिनु भएको छ। रविजीले पनि भन्नुभएको थियो हिरासत बाहिर राखेर अनुसन्धान गरेको भए नि हुन्थ्यो, म सघाउँथेँ तपाईँहरूको अनुसन्धानलाई अथवा अदालतको कुरालाई म मान्थेँ, कानुनीभन्दा माथि कोही पनि छैन भनेर उहाँले अभिव्यक्ति दिइरहनु भएको र अन्य नेता कार्यकर्ताहरू चाहिँ प्रतिशोध साधेकै हो भनेर सडकमा उत्रिनु भएको छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो विषय त दुवै कुरा फ्याक्टले अब अनुसन्धानले नै गर्ला जस्तो लाग्छ मलाई होइन, किनभने दुई थरीका कुरा आफ्ना आफ्नै हुन्छन्। अब कसरी सरकारले कसरी सोच्यो, रविजीले कसरी सोच्नुहुन्छ र जनताले कसरी सोच्छन्। जनता मैले पनि सोच्ने के हो भने त्यही हो, बाहिरैबाट सोध खबर गरेर उहाँ देशै छोडेर जाने मान्छे त होइन। उहाँलाई चाहिँ त्यसरी अनुसन्धानमा राखेर गरेको भए हुन्थ्यो भन्ने मैले मात्रै होइन कि अरूले पनि, जसले पनि सोच्ने, तपाईँले पनि सोच्नुहुन्छ, प्राय जनताले सोचिरहेको कुरा हो त्यो। तर चाहिँ अब सरकारको तौरबाट पनि होला आफ्ना कुराहरू होइन, इन्टरनल कुराहरू अथवा चाहिँ प्रमाण पनि हुन सक्ला। अब यो फ्याक्ट आउनु जरुरी छ। यो त्यति समय लाउनु पनि एउटा भनौँ प्रमाणै नभेटिएको हो कि अथवा अन्वेषण चलिरहेको छ कि त्यो चाहिँ सबै मान्छेहरू दङ्ग परिरहेको अवस्था छ। त्यो सबैले त्यसै गरी सोध्छौँ, तपाईँले पनि त्यही सोच्नुहुन्छ, अरू जनमानसले पनि भन्ने कुरा त्यही हो।
कतिले चाहिँ के भने भन्दाखेरि अलि अगाडि जस्तो चितवनमा जेल बस्दाखेरि गृहमन्त्री बन्नुभयो, अब पोखराको जेल बसाइ पछाडि सिधै प्रधानमन्त्री रविजी भनेर यस्तो प्रकारको अभिव्यक्ति पनि दिइरहनु भएको छ।
हजुर,
सम्भावना देख्नुहुन्छ रविजीको नेतृत्व गरेको अथवा प्रधानमन्त्री भएको?
म त के सम्भावना देख्छु। हेर्नुहोस्, रविजी हिजो अमेरिकामा बस्दा सँगै बस्दा जो लेभलको सोचाइ थियो त्यो लेभलको मान्छे आएर यहाँ गृहमन्त्री बन्नु र पार्टी सभापति बन्नु र त्यहाँ पनि यति सिट ल्याएर पपुलारिटी जमाउनु भनेको त्यो चान्चुने कुरा होइन पनि। र त्यसको तुलनामा प्रधानमन्त्री बन्नु त केही पनि होइन जस्तो लाग्छ मलाई त। सम्भावना त छन् जस्तो लाग्छ जनताहरूको। अब मैले भनेर अरूले भनेर भन्नुभन्दा पनि धेरै जहाँ पनि तपाईँको हेर्नुहोस्, अमेरिकाको कोही सपिङ सेन्टरमा गएको हुन्छु, रविजीको कुरा चल्या हुन्छ। चिन्ता नेपालीहरूलाई रविको छ र नेपालप्रतिको छ। अब तपाईँको कतारमा मेरो ट्रान्जिट थियो 3 घन्टाको, त्यहाँ पनि नेपालीहरूले रविजीकै बारेमा कुरा गरेको सुनिरहेको थिएँ। अब यहाँ नेपालमा आइयो प्रत्येक ठाउँहरूमा, गाउँमा, जिल्लामा चिया पसलहरूमा रविजीकै चियो भन्नाले चर्चा चलेको देखिन्छ र सबैको चासो गुनासो भनौँ, गुनासो सरकारप्रति, चासो रविजीप्रति र सहानुभूति रविजीप्रति भएको पाएको छु मैले। अब त्यसले के जनाउँछ भने रविजीप्रति धेरै मान्छेहरू छन् भन्ने जनाउँछ र प्रधानमन्त्री बन्ने त्यो एउटा प्रक्रिया, जित्ने कुरा, पछि त्यो फेरि फ्युचरको कुरा, मैले यही हुन्छ यसरी होला भन्ने कुरो अटकल गरेर भन्न पनि मिलेन, होला पनि नहोला पनि। तर त्यो अगाडिको हिस्ट्रीले उहाँले गरेको जुन काम गर्नुभयो, उहाँको जो अहिले चाहिँ क्रेज छ, जति मान्छेहरूले सोचेका छन् उहाँले केही सकारात्मक काम पनि गर्नुभएको छ, त्यसको परिणामले रबि लामिछाने नेपालको प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने जनताको भावना चाहिँ बुझिन्छ।
उहाँ जेलमा बस्दा झन् धेरै फाइदा हुन्छ भन्छन् नि कतिले त।
त्यो चाहिँ हो, त्यही भनिरहेका बुझ्छु मैले पनि। तपाईँको बटुलिरहेका छन्, राजसभाको झन् क्रेज माथि बढ्ने हो, जति दिन जेलमा राख्छन् त्यति दिन उनलाई चाहिँ त्यति फाइदा हुन्छ भन्छन्। त्यो फ्युचरले बताउला के हो नि यो।
बताउला भनेको देश विदेश, अझ विदेशमा बढी चासो छ नेपालको, रविजी आउनुभयो भने केही होला भन्ने चाहिँ धेरैको।
धेरै चासो छ। अब रविजीलाई कस्तो भने अब बाहिरबाट पनि देश विदेशबाट पनि रविजीलाई ठुलो सपोर्ट मिल्यो जस्तो लाग्छ मलाई। नेपालमा अलिकति राजनीति, सबै राजनीति चाखे जनताले सबैको कार्यकाल देख्न पाए। अब यो परिस्थिति नयाँ समय परिस्थिति चेन्ज भइरहेको अवस्थामा रविजीले लिड गरे हुन्थ्यो, काम उहाँले गरेको कामको आधारमा अब लिड भयो भने राम्रो हुन्थ्यो भन्ने सहानुभूति सबैको छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके, अब बालेन शाहको चर्चा चाहिँ कति हुन्छ नि? अब थोरै छोटो बालेनको जिक्र गरेँ मैले,
दुवैको चर्चा उत्तिकै बराबर देख्छु म त,
किनकि विदेशमा देश विदेशमै रवि बालेन रवि बालेनहरूको नाम जोडिरहेको सुन्छौँ हामीले पनि धेरै।
एकदमै उहाँको पनि उत्तिकै छ। विदेशमा अब अमेरिकामै भन्ने हो भने कुरा चलिरहन्छ, बालेनले गरेका सकारात्मक कुराहरूको जसले पनि कदर गरिरहेको देख्छु।
ओके, भनेको अहिले तपाईँको नेपाल बसाइमा पनि धेरै चोकदेखि सबैतिर पुराना राजनीतिक दलप्रति सबै जनताहरू असन्तुष्ट रहेको र उदाउँदै गएका नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ अब सपोर्ट गर्नुपर्छ, के होला चिन्ता चाहिँ जनताको त्यतातिर रहेछ है।
अब यहाँ उबर होइन, यहाँ चाहिँ पठाउमा धेरैचोटि आउने जाने क्रम जारी रह्यो। म त्यो पठाउमा गइरहेको छु, सबैको त्यही चासो, जहाँ पनि हेर्नुहोस्, जसले पनि बिजनेस खोलेका छन् बिजनेसमा पनि त्यो कुरा चलेको देखियो होइन। कहीँ चिया पसलमा पनि हरेक ठाउँमा, कहीँ ट्रान्जिटमा जाँदाखेरि पनि त्यो एकदमै मैले भने नि उता पनि त्यस्तै छ, देश विदेशमा अरू देशहरूमा पनि त्यस्तै भएको सुनिन्छ। अब यी दुवैजनालाई नेपालले प्रतिनिधित्व गराउन पाए हुन्थ्यो भन्ने त जनताको चाहना जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो त फ्युचरको कुरा हो, अब के हुन्छ होइन।
ओके, अब राजनीतिक विषयलाई यतिसम्म मात्र जोडेँ मैले। रविजी र तपाईँको त्यो सहकार्य सद्भाव पुरानो साथी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, के छ उहाँलाई केही सन्देश अथवा केही तपाईँका भनाइहरू छन् उहाँप्रति?
अब म के भन्छु भने रविजी त्यो एउटा जेल जानु भनेको सामान्य कुरा होइन, तर चाहिँ स्ट्रङ बन्नुहोस् होइन, न्यायपूर्ण, गलत छैन भने त्यो केही पनि छैन होइन, गलत गरिएको छ भने गलतको त्यो परिणाम पनि आउने नै छ। त्यसैले चाहिँ जहाँ रहनुभएको छ, जसरी बस्नुभएको छ बस्नुहोस्। अब जनताले तपाईँलाई साथ सपोर्ट गरेको देखिएको छ र बस्दासम्म आफूलाई चाहिँ आफूले कन्ट्रोल गरेर बस्नुहोस् भन्न चाहन्छु।
ओके, अरू
अरू त के छ र, उहाँलाई चाहिँ सपोर्ट छँदैछ जनताको होइन, धेरै जनताहरूले सपोर्ट, जति उहाँ जति दिन जेलमा बस्नुभएको छ उति जनताहरूको माया, उति चासो चियो चर्चा छ उहाँको बारेमा चर्चा भइरहेको छ, सहानुभूति बटुलिराख्नु भएको छ जस्तो लाग्छ मलाई।
84मा चाहिँ के होला? सबैले दुई तिहाईको एक्लो सरकार बनाउँछु भन्ने जस्तो रविजीको अभिव्यक्ति पनि हामीले सुनेकै हो। जनताहरूमा पनि त्यो एउटा निराश पनि त छँदैछ, पुरानो राजनीतिक दलप्रति असन्तुष्ट त छँदैछन्। रवि राजसभाको त्यो 84को भविष्य केही परिकल्पना गर्नुभएको छ तपाईँहरूले?
मैले भन्दा पनि जनताहरूले 84मा राम्रै हुन्छ भन्ने कुरा गरेको सुन्छु। अब त्यो कति लागु हुने हो होइन, कहाँसम्म जाने हो, अटकल हो यो सबै कुराहरू होइन, राजनीति हो, राजनीतिमा जे पनि हुन्छ, समय र परिस्थितिले जनाउने कुरा हो त्यो। तर पनि के छ भने अगाडिको सबै कुराहरू जति चलेको परिस्थिति छ, अब झनै रविको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ सुनिन्छ।
तपाईँ कतिले त फेरि रविजीलाई भित्रको भित्रै सडाउने हो कि भन्ने जस्ता अभिव्यक्तिहरू पनि सुनिन्छ नि।
अब त्यसबारेमा त मलाई त्यति थाहा छैन होइन, राजनीति त्यति मलाई जानकार छैन, उहाँको केसको बारेमा पनि मलाई थाहा छैन डिटेलली। खास अब बाहिर बाहिर भनेको कुरा र भित्री कुराहरू हामीलाई थाहा छैन, के भएको हो वास्तविकता केस आखिर। अब त्यो फ्याक्ट आउला होइन अनुसन्धानबाट।
उहाँ त्यस्तो स्वभावको मान्छेहरू कसैलाई ठग्ने लुट्ने तपाईँहरूले त्यो आभास गर्नुभयो सँगै बस्दाखेरि?
हामीसँग बस्दाखेरि त मलाई लाग्दैन रविजीले जस्तो क्राइम गर्ने खालको, पैसाको लागि यताउति गर्ने खालको जस्तो हुनुहुन्न थियो होइन। अब नेपाल आएको पनि धेरै वर्ष भइसक्यो, अब अहिले पछाडि त्यति हामीले सङ्गत पनि गरेनौँ, थाहा हुन सकेन कहाँ कसरी के भएको त्यो चाहिँ डिटेल मलाई थाहा छैन। तर चाहिँ पर्सनल्ली जसरी सँगै सङ्गत गर्दा सँगै बस्दा उहाँलाई चाहिँ त्यो त्यस्तो लाग्दैन कि रविजीले एउटा छल कपट गरेर नराम्रो गरेर अर्कालाई फसाएर अथवा चाहिँ त्यस्तो गर्ने खालको मान्छे जस्तो लाग्दैन मलाई। तर मिनवाइल कस्तो पनि छ भने साँच्चै नेपाली जनता पनि मारमा पनि परेका छन्, त्यही उसमा चाहिँ किसानहरू, गरिब किसानहरूले आफूले कलेक्सन गरेको होइन पैसा कसरी गएको छ त्यसको फ्याक्ट आउनु जरुरी छ जस्तो लाग्छ मलाई।
ओके, भनेको सहकारीमा जसले बचत गर्यो उनीहरूको रकम फिर्ता आउनुपर्छ, किनकि घाँस काटेर नै बचत गरेका हुन्।
फिर्ता त हुनु पर्यो होइन, अन्याय त हुन भएन, रविजीलाई पनि अन्याय हुन भएन, जे छ फ्याक्ट हुनु पर्यो। अनि त्यसपछि तपाईँको नेपाली जनताले जसले दुःख पीडा गरेर एक साथ खाना नखाएर जोगाएको पैसा गुमाउनु भएको छ, उहाँहरूको लागि पनि त सोच्नु जरुरी छ कहाँ के हो। सरकारले यसको सही निर्क्योल अथवा चाहिँ अनुसन्धानबाट आउनु जरुरी छ।
+2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।